Thanks Ruchi, thanks for inviting. सबैले सुन्नुभएको छ कि सब ठिक छ? खासमा यो ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ मार्केट स्ट्रक्चर कस्तो खालको हुने होइन, धेरै ब्याङ्क राख्ने कि थोरै ब्याङ्क राख्ने, कतिवटा ब्याङ्क राख्ने, यो क्वेसनहरू चाहिँ हामीले मात्र फेस गरे पनि होइन, धेरै अरू संसारमा पनि त्यो भइरहेको पनि छ। सन् 2004-05 चाहिँ नाइजेरियामा 2 अरबबाट 25 अरब पुऱ्याउने भनेर गरेका थियौँ होइन। अनि त्यस्तै अब अरू देशहरूको मैले एक्चुअली आज क्विकली हिजो बोलाउनु भएपछि एक दुईवटा वर्ल्ड ब्याङ्कको स्टडीहरू नै हेरेको थिएँ मैले होइन। 70वटा देशको चाहिँ एनालिसिस गरेँ भनेर नै हेरेको थिएँ। म त्यसको अलिक क्विकली पनि भन्छु के भएको थियो, के मतलब यसको इम्प्याक्टहरू के भएको थियो अरू देशमा होइन। अनि अरू देशको हामीलाई किन मतलब हुन्छ भन्दाखेरि कतिपय कुरामा इकोनोमिक्स भनेको ठ्याक्कै फिजिक्स होइन र पनि मान्छेको बिहेभियर, इन्सेन्टिभप्रति उनीहरूले गर्ने मुभ होइन, यस्तो सबै कुराहरू चाहिँ अलमोस्ट एउटै हुन्छ। त्यही भएर चाहिँ पुँजीवादको नै एउटा ल अफ मोसन हुन्छ भन्ने हाम्रो नर्मल आइडिया हो होइन। त्यही भएर इकोनोमिक्सलाई साइन्स भनेर हामीले पढ्ने कारण पनि त्यो भयो होइन। तर ठ्याक्कै उनीहरू धेरै इकोनोमिक्सको तपाईँले स्टडीहरू हेर्नुभयो, डेटाहरू स्टडी हेर्नुभयो भने they are control for something हुन्छ कि त्यो सम भेरिएबल होइन, जस्तो कम्पिटेटिभनेस कस्तो छ, अरू इन्स्टिट्युसनल एरेन्जमेन्टहरू कस्तो छ, ती कुराहरूलाई फेरि इग्नोर गरेर ल अमेरिकामा यसो गरेको रहेछ अथवा इन्डियामा यसो गरेको रहेछ भनेर हामीले पोलिसी बनायौँ भने मतलब त्यही खालको रिजल्टहरू रेप्लिकेट हुँदैन। सुरुमा चाहिँ हाम्रो यो स्ट्रक्चर जुन चेन्ज गर्ने कुरो भइरहेको छ ब्याङ्किङ इन्डस्ट्रीको, कन्सोलिडेसन गरेर केही ब्याङ्कहरूमा नम्बरमा झार्ने कि भन्ने कुरो भयो। अनि पहिला चाहिँ गभर्नर साहबकै पालामा हाम्रो क्वाड्रपल गरियो त्यो पेड अप क्यापिटल रिक्वायरमेन्टहरू होइन। त्यसमा चाहिँ कस्तो छ भने तपाईँको ब्याङ्कको सङ्ख्या घटाउने भन्ने मामलामा चाहिँ तिनवटा मेजर आर्गुमेन्ट हो। मैले यो एकदम क्विकली एउटा किताब के एलन फ्रेङ्कलिन र डगलस केलको चाहिँ कम्पेयरिङ फाइनेन्सियल सिस्टम, मेरो क्याम्ब्रिजको प्रोफेसरहरू जस्तो लाग्छ मलाई, उनीहरूको चाहिँ थियो होइन। तिनवटा मेन आर्गुमेन्ट के भयो भन्दाखेरि एउटा तपाईँको धेरैवटा ब्याङ्क के अरे थोरै ब्याङ्क भएपछि स्टेबिलिटी भन्ने भयो होइन, उनीहरू डाइभर्सिफाई गर्लान्, यो गर्लान्, त्यो गर्लान्, तर ब्याङ्किङ सिस्टम चाहिँ जुन फ्रेजालिटी छ स्टेबिलिटी त्यसलाई कम गर्छ, फ्रेजालिटीलाई कम गरेर स्टेबल बनाउने भन्ने भयो होइन। अर्को मेन आर्गुमेन्ट उनीहरूले पनि गरेको आर्गुमेन्ट र मलाई जहाँसम्म लाग्छ हाम्रो देशमा पनि प्रोपोनेन्टहरूले गरेको आर्गुमेन्टमा चाहिँ ब्याङ्कहरूको प्रफिट बढेर स्टेबल हुन्छ भन्ने भइहाल्यो त्यो होइन। अनि अर्को मेन आर्गुमेन्ट चाहिँ उनीहरूको मोनिटरिङ गर्न सजिलो हुन्छ भन्ने भयो होइन। त्यसपछि थर्ड चाहिँ इन्टरमिडिएरी कस्ट घट्ने भयो, त्यसले गर्दाखेरि उनीहरूले त्यो पास थ्रु गर्दैनन् कस्टमरहरूलाई र ओभरअल इन्ट्रेस्ट रेट पनि घट्ने भयो भन्ने भयो होइन। तर कस्तो भने त्यो इम्पिरिकल इभिडेन्स चाहिँ एकदम मिक्स छ कि त्यो सबैको लागि होइन। यो आर्गुमेन्ट भयो होइन, तर यसको चाहिँ इम्पिरिकल्ली यसलाई प्रुभ गरेको छैन। मैले यहाँ दुई तिनवटा देखाउँछु होइन, दुई तिनवटा स्टडीहरू चाहिँ मैले क्विकली भन्छु। एउटा चाहिँ यो बोयडहरू, यो युनिभर्सिटी अफ मिनेसोटाको स्टडी हो, यिनीहरू चाहिँ होइन, तिनीहरू चाहिँ बढी मार्केट पावर भएको उनीहरूले ठ्याक्कै उनीहरूको यो स्याम्पल के को मैले चाहिँ यसमा लेखाएको छैन होइन, तर 2003 को स्टडी हो। बढी मार्केट पावर हुँदाखेरि चाहिँ हायर इन्ट्रेस्ट रेट चार्ज गरेकै देखिएको छ ब्याङ्कहरूले होइन। त्यही भएर चाहिँ मार्केट मतलब तपाईँसँग 5वटा ब्याङ्क भयो भन्दैमा they are not necessarily going to pass their profit on to the customer, त्यो देखियो एउटा होइन। अर्को बोयड र रङ्कलकै 122वटा ब्याङ्कहरू हो अमेरिकाको 1971देखि 1990सम्मको। उनीहरूले के भन्यो भने ठुलो ब्याङ्कहरू हुँदैमा फेलियर चाहिँ कम हुन्छ भन्ने पनि भएन भन्ने भयो होइन। उनीहरूको अमेरिकन मैले किन पिक गरिरहेको छु भने जस्तो युएस सिस्टम चाहिँ धेरै ब्याङ्कहरू दिने भयो होइन, उनीहरू they are fine with many banks. Canadian र युकेहरूको चाहिँ कम सङ्ख्यामा ब्याङ्क भयो होइन। सो मतलब सबै ठाउँमा एउटै हुनुपर्छ भन्ने पनि छैन। सो अमेरिकामा फ्रिक्वेन्सी अफ फेलियर एकदम हाई छ। तपाईँहरू 1929को डिप्रेसनको बेला I don't know कति हजारवटा चाहिँ ब्याङ्कहरू फेल भएको पनि हो होइन। त्यहाँ लार्ज सिस्टम अफ कोअपरेटिभ्सहरू छ, ब्याङ्क्सहरू छ। ह्याभिङ सेड that उनीहरूको फेरि त्यो तिनवटा सुपर ब्याङ्क उनीहरू Wells Fargo, Bank of America र चेज म्यानहटन होइन, तिनीहरूलाई तिनवटालाई उनीहरूले प्रमोट पनि गर्छ होइन, टु बिग टु फेल भनेर ढल्न लाग्दाखेरि प्रमोट गर्ने यताउता छ होइन। तर त्यही चिज हाम्रोमा रेप्लिकेट गरियो भने एउटा चाहिँ पोलिसी हामीले यो सर्टेन सब्सिडीहरू पनि बढी जान्छ ठुल्ठुलो ब्याङ्कहरू भयो भने होइन, त्यो ठुलो ब्याङ्कहरू बनाएर राख्यो भने र अरू कुराहरूमा पनि त्यस्तै खालको चाहिँ असरहरू पर्न सक्छ भन्ने एभिडेन्स एउटा मिक्स भयो होइन। भन्नाले जुन सर्टेन्टीबाट हामीले चाहिँ पोलिसी फर्मुलेट गर्नु खोजेका छौँ त्यसमा चाहिँ स्लाइटली भने नि ब्रेक लगाउनु पर्ने देखियो होइन। कि त इन्स्टिट्युसनहरू हामीसँग छ कि छैन भन्ने कुरो क्लियर हुनु पऱ्यो होइन। Do have institution होइन। जस्तो तपाईँ यदि अमेरिकामा अन्डरग्राड इकोनोमिक्स पढ्नुभयो भने सबभन्दा पहिलो त्यो अन्डरग्राड बुक छ मेरो विचारमा पर्लोफको अथवा म्यानको कसले ल्यायो, त्यसमा चाहिँ पहिलो मेरो विचारमा अमेरिकामा कति 15% त अर्थशास्त्रमा मेजर हुन्छ भन्ने सुनेको थिएँ मैले। अन्डरग्राडहरू सबैले इकोनोमिक्स पढ्दा, म आफैले पढाउँदाखेरि पनि कम्प्युटर साइन्सकोहरू पनि पढ्थ्यो, अरू पनि पढ्थेँ कि। एउटा इक्जाम्पल थियो, दुईवटा सुरुमै छ त्यो।
दुईवटा एयरलाइन्स कम्पनीको सिइओहरू चाहिँ एकअर्कासँग गफ गरिरहेका छन्, त्यो ठाउँमा जाने चाहिँ भाउ बढाउनु पऱ्यो भनेर होइन। अनि एउटा सिइओले भन्छ हामीले यसरी गफ गर्नु मिल्दैन भन्छ कि, अनि उसले ए हामीले जे नि गफ गर्नु मिल्छ भन्छ। त्यो सबै फेरि एफबिआईले ट्याग गरिरहेको छ होइन, ट्याप गरिरहेको छ कि ट्याप गरिरहेको। भन्नुको अर्थ के भन्दाखेरि हामीसँग इन्स्टिट्युसनहरू जसले चाहिँ एन्टाई मोनोपोली गराउन सक्छौँ कि सक्दैनौँ भन्ने त्यो इन्स्टिट्युसन छ कि छैन भन्दाखेरि मेरो एकदम अनइक्विभोकल एन्सर के हो भन्दाखेरि छैन। तपाईँहरू नेपाल ब्याङ्कर एसोसिएसन यदि मेरो हातमा पावर हो भने म सबभन्दा पहिला चाहिँ अन्डरमाइन गर्ने संस्था यही हो होइन। तपाईँहरू बसेर उहाँहरूको त्यो बसेर ब्याङ्क इन्ट्रेस्ट रेट जुन गर्नुहुन्छ एकाडेमिकल्ली यसलाई जस्टिफाई गर्न सकिँदैन। तपाईँहरूको अरू के इन्ट्रेस्ट हो थाहा छैन होइन। तपाईँहरूको जति ठुलो ब्याङ्क हो त्यो दिनदेखि तपाईँहरूले संस्था बनाएर सँगै बसेर हामीले चाहिँ सल्लाह गर्छौँ भन्ने होइन। त्यो इन्ट्रेस्ट रेटहरू कहीँ पनि डिटर्मिन गर्ने भनेको सेन्ट्रल ब्याङ्कले सर्टेन एउटा होइन मिनिमम दिन्छ। फेरि पैसा तपाईँहरूले भन्नुभयो होला कि पैसा त कम्पिटिसन हो, पैसा हामी त कम्पिटिसन गरेर 15% इन्ट्रेस्ट रेट राख्न पनि पाउँछौँ, 20% पनि गर्नु पाउँछौँ, मार्केट यही हो भनेर भन्नु होला होइन। पोहोर सालदेखि यो एउटा आर्गुमेन्ट पनि आइरहेको छ कि तपाईँको इकोनोमिक ग्रोथ हुँदाखेरि पैसाको डिमान्ड बढी हुन्छ, डिमान्ड बढी भएपछि स्वतः यसको इन्ट्रेस्ट रेट बढ्ने हो, त्यही भएर why are you so pissed off about it भन्ने त्यो खालको क्वेसन मतलब एन्सर चाहिँ पोलिसी मेकिङ हाई लेभलबाट आएको छ। तपाईँहरूले भनेको त्यो कुरो चाहिँ दुई तिनवटा कुराले करेक्ट पनि होइन। पैसाको प्रोडक्सन तपाईँहरूले गर्ने होइन, तपाईँहरूलाई खालि फाइनेन्सियल सर्भिस गर्नु मात्रै दिएको हो, प्रड्युसर होइन, तपाईँहरू फ्याक्ट्री चलाए जस्तो होइन। पैसाको प्रोडक्सन कहाँबाट हुन्छ, पैसा भनेको के हो भनेर भन्दा तपाईँहरू तास खेल्नु भएको छ कि छैन? पहिला पहिला म्यारेजको खेल खेल्न जानुभयो भने तपाईँसँग 1000 रुपियाँ मसँग 1000 रुपियाँ छ भने एउटा मान्छेले मकैको गेडा दिएर ल खेल्नुहोस् भन्छ कि त्यो फन्जिबिलिटी बनाउनुलाई होइन। तपाईँहरूले नि मसँग नि घर छ, तपाईँसँग नि घर छ, सानो सानो कुरोलाई पैसा भएन भने तपाईँले ब्याङ्कमा जाने होइन। त्यो व्हिल इकोनोमीको व्हिल ग्रिज गरिदियो हो कि त्यो पैसाले होइन। पैसा आफैमा त केही मिनिङ छैन, 1000 रुपियाँ नोट छाप्नु 2 रुपियाँ नोट छाप्न सकिन्छ होइन। पहिला पनि इभन कोइन हुँदाखेरि पनि हाम्रो 30 पैसा 35 पैसा बराबरको चाहिँ सिल्भरमा 1 रुपियाँको कोइन बनाउने चलन थियो होइन पहिलादेखि नै। त्यही भएर इन्डियाबाट कसैले पैसा लिएर आयो भने सरेन्डरै गर्थ्यो कि भीमसेन थापाको पालासम्म पनि काठमाडौँमा लिएर आयो भने सरेन्डर गर्ने, अनि त्यो हामीले पगालेर आफ्नो पैसा बनाउने गर्थ्यौँ। There is a profit. हाम्रो डुएल एक्सचेन्ज रेटहरू पनि राखेका थियौँ होइन। जम्मै मैले कुरोहरू राखेको कारण के भन्दाखेरि तपाईँहरू न पैसाको प्रड्युसर हो होइन, तपाईँहरू लाइसेन्स लिएर फाइनेन्सियल सर्भिस प्रोभाइड गराउँछु भनेर आएको मात्रै हो। र त्यो पनि कुन सिचुएसनमा तपाईँहरू सबैको जन्म भएको थियो भने नि हेर्नुपर्छ होइन। म खालि सानो since I have maybe a few more minutes होइन, म खालि तपाईँलाई भन्छु कि हाम्रो देशको ब्याङ्किङ सिस्टमको ओरिजिन तपाईँहरूले बिर्सिनुहुन्न होइन, र हाम्रो पोलिसी मेकरहरूले पनि बिर्सिनुहुन्न किन हामीले ब्याङ्क लिएर आयौँ भन्ने कुरा। चन्द्र शमशेर पालामा के भएको थियो भने हामीले ठुलो सर्वे गरेका थियौँ होइन। सर्वे गर्दाखेरि चाहिँ मेरो विचारमा यो त्यस बखतको नेपालमा छ तेजा र थड्डाको ओरिजिनको बारेमा। पहाड पहाडमा के भएको रहेछ भने तपाईँको मान्छेहरू अब एक त हाम्रो यो इकोनोमी नै पैसा धेरै चलाउने इकोनोमी होइन होइन। पहिलादेखि नै रामशाहको त्यो इन्ट्रेस्ट रेटको तपाईँहरूलाई थाहा छ कि छैन, रामशाहले तोकेको 10% चाहिँ monetary interest rate, 25% in काइन्डमा interest rate भन्ने थियो कि। धेरै जसो हाम्रो इन काइन्डमा you can get a little bit more interest rate, तर पैसा एकदम थोरै भएको अनि they want to make it tight. तर चन्द्र शमशेर पालामा पहाडहरूमा हामीले हेर्दाखेरि के देख्यो भने एकदम एक्सप्लोइटेटिभ सिस्टम, तपाईँको थोरै मान्छेमा पैसा हुने, पैसा दिएपछि तपाईँले चाहिँ त्यसको सुके ब्याज ढ्याके ब्याज सबै लगाएर राखेको रहेछ होइन। सुके ब्याज भनेर तपाईँहरूलाई थाहा छैन, 100 रुपियाँको एक दिनको एक सुका, वर्ष दिनमा डबल हुने। यो देशमा त्यो बेलामा तपाईँ जागिर कुन ठाउँमा जागिर पाउनुहुन्छ, आर्मीमा तपाईँ जागिर खानलाई पनि कुन जातको मान्छे भनेर हेर्ने जमाना थियो होइन। मार्केट थिएन यो देशमा त्यो बेलामा, मार्केट कहीँ पनि ठुलो मार्केट थिएन। 2007 सालमा हामी आउँदाखेरि जम्मा 10वटा सिटी थियो, 2,30,000 पपुलेसन, मार्केट नभएको देश हो, सामन्ती देश हो। एकपल्ट तपाईँले पैसा सापट्टि लिएपछि तिर्न नसक्ने, त्यो डबल हुन थालिसकेपछि there is no way you can get. तपाईँसँग जब छैन, मार्केट छैन, where do you get the money? सबै मान्छे इन्डियामा भएको। त्यो भएपछि यो एक्सप्लोइटेसन कम गर्नु पऱ्यो भनेर इभन चन्द्र शमशेर स्टार्टेड तेजारथ। तर जुद्ध शमशेरको पालामा के भने दुईवटा काम गर्यो, एउटा चाहिँ तपाईँ नेपाल ब्याङ्क लिमिटेड, अर्को चाहिँ हाम्रो के भन्दाखेरि यो तराईमा हामीले ओपन गर्यो, तिमीहरू बरु विदेशमा बसेर मर्नुभन्दा बरु तराईमा आएर घरमा आएर बस भने हो कि होइन। त्यो सेटलहरू अलि एक्सपेडाइट गऱ्यौँ हामीले। तर ब्याङ्कहरूको केसमा चाहिँ हामीले सुरु गरेको नेपाल ब्याङ्क लिमिटेड सुरु गरेको 1994 सालमा होइन। त्यो गरेको के भन्दाखेरि तपाईँको एक्सेस टु फाइनेन्स नै गर्नलाई हो र इन्ट्रेस्ट रेट तल झार्नलाई नै हो होइन। तपाईँहरूलाई चाहिँ तपाईँलाई थाहा छ, म आफैले पनि 4 महिनामा 6-7%बाट मेरो इन्ट्रेस्ट रेट 12% पुगेको छ। तपाईँहरूले पछि पछि तपाईँ एउटा इमेल पनि हाल्न छोड्नु भएको छ कि टेक्स्ट पनि पैसा तिर्ने बेला मात्र थाहा छ होइन। यो अवस्थामा त मैले एकपटक देखा पनि छु होइन। तपाईँहरू सिइओहरूलाई धेरै तलब दिने कुरा नि म खास विश्वास गर्दिनँ कि तपाईँ रोबोटलाई सिइओ बनाए पनि चल्छ अहिले। तपाईँको टेलिकममा गएर पैसा सबै पैसा मगाएर लिएर आयो, पहिला ऋण लैजाने मान्छे फिक्स गर्यो 12%मा, त्यसपछि टेलिकममा गएर सापट लिएर त्यहाँनिर चाहिँ ऋण तिरेको त्यो पनि गरेको छ होइन। अहिले चाहिँ सुपर ब्रेन चाहिँ चाहिएको छैन कि तपाईँहरू चाहे, I know it's very अब तपाईँहरूले तातो तातो अफेन प्रोभोकेटिभ कुरो गर्नुहोस् भनेर भनिहाल्नुभयो होइन।
This is the game. अहिले तपाईँहरूको होइन, म एकाडेमिकबाट हो, म तपाईँहरूलाई खुसी बनाउने यहाँ बसे पनि होइन होइन, गभर्नर साहबलाई पनि खुसी बनाउनु बसे होइन, म तपाईँलाई पनि बनाउनु खोजेँ होइन।
इकोनोमिस्टले गर्ने त्यही हो।
तर रियालिटी के भने एक्सेस टु फाइनेन्स चाहिँ हाम्रोमा समस्या भइदियो होइन। एक्सेस टु यो अहिले पनि छ हाम्रो 2011को चाहिँ उसमा के अरे एनालिसिसमा चाहिँ सबभन्दा लोएस्ट 20% मान्छेहरूको चाहिँ फाइनेन्सको सोर्स चाहिँ 90% मनी लेन्डर भनेर भने जस्तो लाग्छ मलाई होइन। अनि अस्तिको एनालिसिस, अस्तिको लेबर फोर्स सर्वेमा पनि प्रिटी मच त्यस्तै खालको छ कि मतलब we are not really serving ordinary people होइन। मतलब it's not a rocket science, you all know it होइन। सबैभन्दा धनी मान्छेलाई सबैभन्दा कम इन्ट्रेस्ट रेटमा हामीले हालिराखेकै पनि छौँ होइन। तर यो सबै मैले यो ब्याङ्क कन्सोलिडेसनसँग जोड्न खोजिरहेको छु। कन्सोलिडेसन सक्सेसफुल बनाउने भनेको यो सबै काम गर्ने भनेको ब्याङ्क आफै कन्सोलिडेट गर्ने भन्ने हाम्रो गोल होइन होइन। म मालदिप्समा गएको थिएँ, त्यहाँको ब्याङ्कहरूको चाहिँ मिनिमम पेड अप क्यापिटल चाहिँ 10 अरब रहेछ, हाम्रो जस्तो देशमा चाहिँ जम्मा 2 अरब रहेछ, त्यही भएर म 10 अरब बनाउँछु भने त्यो पनि पोलिसीको सोर्स होइन। पोलिसी किन बनाइन्छ भन्दाखेरि तपाईँले यसले जनतालाई बेटर बनाउँछ भनेर गर्ने, यसले एक्सेस टु फाइनेन्स आफै पनि पोलिसीको सोर्स होइन एक्चुअली होइन। सोसियल वेलफेयर हाम्रो ऊ हो कि अल्टिमेट गोल हो होइन। यसले गर्दा जनताहरू बेटर अफ हुन्छ, त्योभन्दा बढ्ता अरू केही पनि होइन। यहाँ तपाईँको ब्याङ्क बचाउनुपर्छ भन्ने पनि पोलिसीको स्रोत हुँदैन। मैले ब्याङ्क बचाउन यो गरेँ भन्ने मात्रै होइन कि ब्याङ्क बचाएर के हुन्छ भन्ने कुरो पनि देखाउन सक्नु पऱ्यो कि ब्याङ्क बचाएर तपाईँ दुईजना मात्रै धनी हुन्छ भने why should I do it होइन। त्यही भएर चाहिँ हाम्रो अल्टिमेट पोलिसी तपाईँ शासनमा बस्दाखेरि हाम्रो पोलिसीको स्रोत के अरे एम चाहिँ अर्कै हुन्छ होइन। र अर्को म राष्ट्र ब्याङ्क पनि जान्छु, त्यो चाहिँ ब्याङ्कको भयो होइन। राष्ट्र ब्याङ्क हामीले किन सुरु गरेको थियौँ 13 सालमा, 13 सालमै जस्तो लाग्छ मलाई होइन, if I know it correctly. त्यो बेला 13 सालभन्दा अगाडिको बजेटहरू तपाईँहरूले हेऱ्यो भने के थियो, बजेटमा नेपाली रुपियाँमा आउने, आइसीमा आउने छुट्टै आयहरू गभर्मेन्टको छुट्टा छुट्टीमा राख्थ्यौँ कि हामीले। नेपालभरि नै त्यो राष्ट्रियता नै विक भयो भन्ने एउटा फिलिङ पनि थियो कि तपाईँ नेपालमै पनि नेपाली मुद्रा सबै ठाउँमा चलाएको थिएन। अनि डुवेल सिस्टम त तपाईँको इभन भीमसेन थापा पालामा हाम्रो यहाँ आइसी 100 बराबर 120, उता इन्डियामा 135 यस्तो थियो। पछि पनि मिक्स भएको भइ गऱ्यो होइन। जुद्ध शमशेर पालामा चाहिँ मेजर फ्लक्चुएसनहरू आयो। हाम्रोमा धेरै जसो पेन्सन खाएर बस्ने मान्छेहरू भएको देश भएको हुनाले आइसी र नेपालीको बिचको फ्लक्चुएसन चाहिँ एकदम रिस्की हो, गर्नु हुँदैन भन्ने भयो होइन। देशभरि नेपाली पैसा पनि चलाउने र यो फ्लक्चुएसन पनि कम गर्ने कसरी गर्ने भन्नेमा 13 सालमा हामीले राष्ट्र ब्याङ्क सुरु गऱ्यौँ होइन। 17 साल वैशाख 1, 2 गते त हामीले बेसिकली के भन्यो भने हामीसँग जति पनि फरेन करेन्सी छ तपाईँहरूको नेपालीसँग आइसी चाहिन्छ भने अनलिमिटेड अमाउन्ट, यो बिपीको गभर्मेन्टको पालामा वैशाख 2 गतेकैबाट सुरु गरे हो। 2021 सालमा चाहिँ हामीले नेपालभरि नै नेपाली पैसा चल्यो भनेर काइन्ड अफ त्यो प्रोग्राम चाहिँ सर्टिफाई गरे। तर त्यो गर्न के थियो भन्दा त कति 14-15 पहिलो संसद हुँदाखेरि मार्केटमा कति नेपाली रुपियाँ छ भन्दाखेरि मेरो जम्मा 4-5 करोड मात्रै नेपाली थियो कि 14 करोड थियो, I got confuse होइन। अहिले चाहिँ ठ्याक्कै फेरि रेकर्ड भइराख्ने चिज भयो होइन। तर पोइन्ट के थियो भन्दाखेरि हाम्रो जुन सङ्घर्ष लङ टर्मको सङ्घर्ष के हो भन्दाखेरि एउटा चाहिँ इभन फाइनेन्सियल सिस्टम हामीले राष्ट्रियतासँग जोडेका छौँ होइन, त्यो मतलब how do we make this thing stable भनेर होइन। अर्को कुरो चाहिँ तपाईँको एक्सेस टु फाइनेन्सहरू पनि त्यो ब्याङ्किङ सिस्टमसँग एकदम जोडिएको छ होइन। त्यो सबै अवस्थामा चाहिँ हामीले पोलिसी लिएर आउँदाखेरि एकदम केयरफुल भएर लिएर आउनुपर्छ। म तपाईँलाई एउटा माइनर इक्जाम्पल दिन्छु। मेरो स्टुडेन्ट र मैले एउटा स्टडी गरेको थियौँ केही समय अगाडि चाहिँ इन्ट्रेस्ट रेट स्प्रेड घटाइयो होइन, तपाईँहरूलाई थाहा छ 5% मिलेर कति 2009-10तिर गऱ्यौँ होइन। हामीले अराउन्ड कति 77वटा ब्याङ्कहरूमध्ये 27वटा कमर्सियल ब्याङ्क र अरू राखेर अगस्त 2011देखि 2017सम्मको चाहिँ डेटाहरू हेरेका थियौँ होइन। तपाईँले कजल इम्प्याक्ट भने फेरि कस्तो भने बिफोर एन्ड आफ्टरको डिफ्रेन्स मात्रै होइन। जस्तो यसले लोनलाई कसरी असर पार्यो भन्दाखेरि यसपछि लोन धेरै गयो, यसपछि त्योभन्दा अगाडि कम थियो, त्यही भएर यो पोलिसीले गर्दाखेरि लोन धेरै गयो भनेर तपाईँले भन्न मिल्दैन कि। कजल इम्प्याक्ट भनेको यो नभए भए के हुन्थ्यो त्योसँग तुलना गर्ने भन्छौँ हामीले होइन। त्यो भन्दाखेरि चाहिँ हाम्रो यो डेटाहरूमा होइन, and you can question it because it's not a published data, तर मेरो MPhil student he is teaching in Butwal right now होइन, उसले र मैले हेरेको अब के छ भने त्यो स्प्रेड रेट घटेपछि चाहिँ एउटा के देखिया छ भने यो नभएको मतलब त्यो पोलिसी नआएको भए जे हुन्थ्यो त्योसँग तुलना गरेर है, फेरि होइन हाम्रो सबैमा बढिया छ भन्नुहुन्छ तपाईँहरूले होइन। यसलाई चाहिँ हामीले के भन्छौँ भने काउन्टर फ्याक्चुअल आउटकमसँग चाहिँ तुलना गर्ने भन्छौँ। That's the way economist talk होइन। त्यसमा के भने रियल इस्टेटमा चाहिँ वास्तवमा तपाईँहरूको त्यो पोलिसी नआएको भए जे हुन्थ्यो जुन चाहिँ हामीलाई थाहा छैन, तपाईँ त्यो डेटा पाउनुहुन्न नि। That's why the इकोनोमिस्टहरूको काम चाहिँ लिटल बिट डिफिकल्ट हुने कारण के भने त्यो पोलिसी नआए भए के हुन्थ्यो पनि थाहा छैन। तपाईँलाई ओन्ली के भयो पछि के भयो भने चाहिँ डेटा पाइन्छ, नभएको चाहिँ थाहा हुँदैन। त्यही तुलना गर्नलाई चाहिँ हामीले difference in difference method use गरेर गरेका थियौँ होइन। त्यसमा चाहिँ के थियो भने पर्सनल रेजिडेन्सियल लोनहरू चाहिँ त्यो इन्ट्रेस्ट रेट स्प्रेड घटाएपछि चाहिँ एक्चुअली नघटाएको भए जति हुन्थ्यो त्योभन्दा घटाएको छ भन्ने छ कि। मतलब रेजिडेन्सियल लोनहरूमा जाने त्यो लोनहरू चाहिँ घटाएको छ, तर रिस्की लोनमा, रियल इस्टेट लोनमा जाने त्यो चाहिँ एक्चुअली 37%ले बढाएको छ र मार्जिन लेन्डिङ पनि बढाएको छ कि दुइटै सिग्निफिकेन्टली। भनेको त्यसले तपाईँलाई के इन्करेज गर्यो भन्दाखेरि प्रोफिटहरू बढाउनु तपाईँहरू प्रेसरमा हुनुहुन्छ भने you want to put money on risky loans, real estate लोनमा भन्ने भयो होइन। यस्तो खालको चाहिँ कतिपय कुराहरू के हुन्छ भने तपाईँको अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू हुन्छ होइन, तपाईँ हामीले पोलिसीहरू बनाउँदाखेरि। त्यही भएर एउटा चाहिँ हाम्रो सलिड इभ्यालुएसनहरू गरेका छैनौँ, पहिलाको इन्ट्रेस्ट रेट स्प्रेडकै इभ्यालुएसन गरेका छैनौँ राम्रोसँग होइन, पोलिसी त्यो पनि हामीले मुभ गरिरहेका हुन्छौँ होइन। अनि अर्को हामीले 2 अरबबाट 8 अरब क्यापिटल इन्क्रिज गऱ्यौँ, त्यसको पनि इभ्यालुएसन गरेका छैन। त्यसको नि त्यो मतलब त्यो पोलिसी के को लागि गरिरहेको थियो त? त्यो एक्सेस टु फाइनेन्स बढाउनु गरिरहेको थियो कि यो गऱ्यो भने डिप्राइभ सेक्टर लोन बढी जान्छ भनेर गरिरहेको थियो कि यो गऱ्यो भने इकोनोमिक ग्रोथ हुन्छ भनेर गरिरहेको थियो कि लिक्विडिटी क्राइसिस चाहिँ हुँदैन भन्ने छ। हाम्रो कन्ट्रीको मेजर रिकरिङ प्रब्लम भनेको यो लिक्विडिटी क्राइसिस हो कि मतलब अलमोस्ट यो सिक्लिकल पिरियडिक रूपमा आइरहेको छ, 5 वर्ष अगाडि आउँछ, 6 वर्ष बढी आउँछ होइन। त्यसमा हामीले के गरेका छौँ भन्ने कुरो क्लियर छैन होइन। तपाईँको त्यसले गर्दाखेरि बिजनेसहरू स्टार्ट गर्न गाह्रो भइरहेको छ। के हो त हाम्रो पोलिसी गोल होइन, र पोलिसी गोल एटेन्ड गरेका छौँ कि छैनौँ होइन। अनि कतिपय कुरा के भने हाम्रो जस्तो कन्ट्रीलाई चाहिँ के हुन्छ भने हामी इकोनोमिस्टहरू नर्मली ग्रेजुअल्ली काम गरौँ भन्छ होइन, मार्जिनलमा गरौँ भन्छौँ, धेरै चलाउनु हुन्न हाम्रो जस्तो कन्ट्रीहरू होइन। तपाईँ धेरै हुडल्नु हुँदैन यसलाई, इकोनोमिक स्टेबिलिटी एकदम दुःख गरेर पाएको हुन्छौँ हामीले होइन। अनि पोलिसीमाथि पोलिसी, पोलिसीमाथि पोलिसी लिएर आउने, तर त्यसको प्रोपर इभ्यालुएसन नहुने, त्यसको चाहिँ इम्प्याक्टहरू नहुने हो भने यसले चाहिँ इन्स्टेबिलिटी बढाउँछ होइन। अनि त्यसले चाहिँ हामी कसैलाई पनि धेरै हेल्प गर्छ जस्तो मलाई लाग्दैन। त्यो परिप्रेक्ष्यमा चाहिँ तपाईँहरूले जुन मार्केट स्ट्रक्चर नै चेन्ज गर्ने भनेर जुन पोलिसी लिएर आउने भन्ने कुरो भएको छ, I think you should really discuss thoroughly, look at the evidence from many countries। अनि तपाईँहरू कहिले काहीँ वर्ल्ड ब्याङ्कले भन्यो, आइएमएफले भन्ने कुरो फर्गेट गरिदिनुहोस्। योभन्दा अगाडि मलाई थाहा छ कि यो हामी कहिले काहीँ यो प्राइभेट सेक्टर ग्रुपको मिटिङमा जान्छु होइन, अब आइएमएफको मान्छे भन्यो भने त्यो तिनवटा कन्ट्रीहरू बस्दो रहेछ दिल्लीमा आएर गफ गर्छ, अलिकति तपाईँले काउन्टर आर्गुमेन्ट गर्ने बित्तिकै they don't know नि, हामीले जस्तो उनीहरूले हेरेको छैन कि, उनीहरू त भन्ने मात्रै हो। 17वटा कन्ट्रीको हेऱ्यो। जस्तो यही रिजल्टहरू इन्टरप्रेट गर्दाखेरि पनि हामीले के भन्छौँ भने यो this is my final argument होइन, यो के छ भने रेगुलेटरी यो हाम्रो रिजल्टहरू कन्डिसनल अन नेसनल इन्स्टिट्युसनहरू गभर्निङ प्रोपर्टी राइट होइन, economic freedom, ownership structure of bank, macro economic and financial कन्डिसनहरू, त्योमा कन्डिसन गरेर हामीले चाहिँ कन्सोलिडेसन गऱ्यो भने यो चाहिँ एकदम लेटेस्ट वर्ल्ड ब्याङ्कको रिजल्ट थियो होइन, जसले चाहिँ एक्चुअली सपोर्ट गर्छ ब्याङ्क कन्सोलिडेसनलाई। तर उसको त्यो क्याभिएट के थियो भने यो सबै इन्स्टिट्युसनहरू ठिक छ भने, कम्पिटिसन ठिक छ, रेगुलेसन हामीले गरेर ठिक छ, इकोनोमिक फ्रिडम छ, सबै छ भने then कन्सोलिडेसनले क्राइसिस कम गराउँछ होइन, तर त्यसको लागि चाहिँ कम्पिटिसन चाहिन्छ भन्ने नै छ कि। अनि कम्पिटिसनहरू चाहिँ we cannot से भन्ने छैन। त्यो भएको हुनाले हामीहरू जेसुकै गर्छौँ होइन, इकोनोमी चाहिँ एग्रेसिभली नउडालौँ, मार्जिनल्ली गरौँ चेन्जहरू।